वर्ष दिन भेट्छ होला। सम्झना बिर्सनु निजारीमा।
नमस्कार नमस्कार।
यता एउटा।
हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ म सानोमा पढेको स्कुलमा आएको छु है, जहाँबाट चाहिँ मैले एकदम धेरै कुरोहरू सिक्न पाएँ। र आज खुसीको दिन भनेको चाहिँ के हो भन्दाखेरि म पढेको स्कुल स्थापना भएको 50 वर्ष पुगेको रहेछ है। त्यो 50 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ आज स्वर्ण जयन्ती अर्थात् वार्षिक उत्सव कार्यक्रम भइरहेको छ। त्यो कार्यक्रमलाई चाहिँ एकदम भव्य र सभ्य तरिकाले सम्पन्न गर्न चाहिँ स्कुलमा एकदमै विविध कार्यक्रम गरिरहेको छ। त्यही कार्यक्रम हेर्नको लागि चाहिँ म दमौलीबाट आएको र आज चाहिँ के के कार्यक्रम हुने रहेछ म तपाईँहरूलाई देखाउने छु है, हेर्दै जानुहोला। हेलो दाइ, ठिक छ दाइ, आउनुभयो कार्यक्रममै आउनुभएको?
के छ भाइ? कार्यक्रममा।
ल ठिक छ। हेलो हेलो नमस्ते।
नमस्ते नमस्ते।
ल ठिक छ।
शुभकामना मन्तव्य दिनका लागि यसै विद्यालयका पूर्व विवेश अध्यक्ष सुबेदार श्री पदमबहादुर थापाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसपछि तयारी अवस्थामा रहिदिनु हुनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी ब्यास 14 का अध्यक्ष श्री भोगन बहादुर आलेज्यूलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आज यो केशवटार माविले 49औं साल पुरा गरेर 49औं साल जन्मदिवस तथा स्वर्ण जयन्तीको अवसर यस सभाका सभापतिज्यू आजको प्रमुख अतिथिज्यू आउनु हुँदैछ भन्ने सूचना पाइसकेको छ र विशेष अतिथि यसै वार्डका वार्ड अध्यक्ष काजीमन श्रेष्ठज्यू तथा यस माविका यो यस माविका वर्तमानकालका
रात पनि कस्तो मजाको हुन्छ है, यसरी उज्यालो नहुनु नि।
किन?
त्यस्तै विद्यालयलाई जग्गा दान प्रदान गर्ने दाताहरू स्वर्गीय विष्णुप्रसाद तिवारी र स्वर्गीय लोकबहादुर आलेप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। विद्यालयको विकासका लागि आर्थिक सहयोग तथा व्यवस्थापकीय एवं खेलकुद सामग्री प्रदान गर्नुहुने ब्यास कार्यकारिणी सदस्य Narima Rana, Homlal Thapa, Citizen Life Insurance Company, चन्दादाता कुमारी बैंक, विभिन्न सङ्घ संस्था र शिक्षाप्रेमी मनलाई धन्यवाद टक्राउन चाहन्छु। यसरी नै यस विद्यालयमा अध्ययनरत बालबालिकाहरूको शैक्षिक स्तर वृद्धिका लागि परिवार सबलीकरण कार्यक्रम मार्फत रचनात्मक कार्यक्रमलाई अगाडि बढाउँदै आएको एसएस संस्था प्रति र अमृत सरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। महायज्ञमा दान गर्नुहुने सबै दाता महानुभावहरूलाई सम्मान गर्दछु। वार्षिक रूपमा विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउने गाउँ सेवा कोषलाई पनि सम्मानका साथ स्मरण गर्न चाहन्छु। सभापति महोदय, पूर्व शिक्षक रामलाल श्रेष्ठ, कतार सेवा समाजका असैको संस्थापकहरू रामबहादुर आले, हिरा विश्वकर्मा, गुणबहादुर राणा लगायत सम्पूर्ण केशवटारवासी युवा समूहलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। समग्रमा यस विद्यालयको सुधार र प्रगतिको लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अमूल्य योगदान पुर्याउनु हुने समाजसेवी, शिक्षक, पूर्व शिक्षक, विवेश समिति, अभिभावक, शिक्षक सङ्घ, जनप्रतिनिधि, विद्यार्थी, विभिन्न सङ्घ संस्था, शिक्षाप्रेमी महानुभाव, आमा समूह, पूर्व अक्षयकोष दाताहरू, पूर्व विद्यार्थी, शुभचिन्तक, अभिभावक सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
नाचन च्याङ्बा नाचन नाचन फनफनी घुमी कम्मरै भाचन। हो नाचन च्याङ्बा नाचन नाचन फनफनी घुमी कम्मरै भाचन। के लानु जीवनमा एक बारको जुनीमा डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा। डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा। है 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 गाउँछु म सेलोमा।
स्वर्ण जयन्ती तथा अभिभावक दिवस समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। यस केशवटार माध्यमिक विद्यालयको स्वर्ण जयन्ती तथा अभिभावक दिवस समारोहमा जुटिरहेका छौँ र।
पसिनाको मूल्य छ। तपाईँ हाम्रो रगत पसिना खर्चेर यो बनेको छ। यसकारण यसको सबभन्दा बढी माया तपाईँ हामीले गर्नुपर्छ। तर हाम्रा अभिभावकहरू यस्तो आफ्नै पसिनाको मूल्य, आफ्नै रगतको मूल्यलाई त्यति धेरै ध्यान दिइराख्नु भएको छैन र आफ्नो केटाकेटीलाई जहाँ हाम्रो 1 रुपियाँ खर्च भएको छैन, जहाँको सम्पत्तिमा हाम्रो 1 रुपियाँ भाग लाग्दैन, त्यहाँ हामी केटाकेटी पठाइराखेका छौँ र त्यहाँ केटाकेटी पठाएर रमाइराखेका छौँ। म तपाईँहरूलाई यो विशेष अनुरोध गर्न चाहे, यो हाम्रो सम्पत्ति हो, यो हाम्रो सार्वजनिक सम्पत्ति हो, हाम्रो सामुदायिक सम्पत्ति हो, सरकारी सम्पत्ति हो। यसको माया हामी सबैले गर्नुपर्छ, हामी सबैले यसको संरक्षण गर्नुपर्छ। यो मैले यहाँलाई अलिक विशेष अनुरोध गर्न चाहे।
र अबको क्रममा भने म सम्मान कार्यक्रमलाई जोड्दैछु। जोरदार तालीले सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामी सम्मान कार्यक्रममा जुटिरहेका छौँ। यस विद्यालयमा कर्तव्यनिष्ठ एवं इमान्दारताका पूर्वक अध्यापन कार्य गर्दै आइरहनु भएकोले उहाँलाई सम्मान। श्रेष्ठज्यूले 2078 सालको कक्षा 12 एनइबी बोर्ड एक्जामको अर्थशास्त्र विषयको चन्द्रकान्त ढकालज्यूले 2000 यस विद्यालयका सहायक प्रधानाध्यापक तपाईँ श्री तेजबहादुर राणाज्यू, विद्यालयका वरिष्ठ शिक्षक एवं पूर्व प्र श्री मनवीर राणाज्यू जहाँ हुनुहुन्छ मञ्चमा आएर आफ्नो कदर तथा यस कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु भने छाता ओढाएर दोसल्लो ओढाएर सम्मान गरिदिनु हुनका लागि आजका विशिष्ट अतिथि